सेवारो, नमस्ते। यो Global Network YouTube channel हेर्नुहुने र माया गर्नुहुने सम्पूर्ण दर्शकहरूको माझमा म गङ्गा किमदाङ लिम्बू उपस्थित भएको छु। यो Global Network YouTube channel हेर्नुहुने, माया गर्नुहुने दर्शकहरूलाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गरिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु। तपाईहरूको कमेन्टले यो Global Network YouTube च्यानललाई अगाडि बढाउने ठुलो ऊर्जा मिलिरहेको छ। यो Global Network YouTube च्यानलको मेन अब्जेक्टिभ्स भनेको हिस्ट्रीलाई एक्सप्लोर गर्ने, कल्चरलाई प्रोटेक्ट गर्ने, प्रमोट गर्ने र सभ्यतालाई बचाउँ भन्ने हो। यो Global Network YouTube channel हेर्नुहुने, माया गर्नुहुने संसारभरि छर्नुभएको दर्शकहरूले कमेन्ट र सल्लाह सुझाव दिइराख्नुभएको छ र यो Global Network YouTube channel हेर्नुहुने, माया गर्नुहुने दर्शकहरूको कमेन्ट र सल्लाह सुझावले यो Global Network YouTube च्यानललाई अगाडि बढाउने ठुलो ऊर्जा मिलिरहेको छ। हाम्रो प्रोग्रामलाई सम्पूर्ण दर्शकहरूले हेर्नु चाहनुहुन्छ भने लिङ्कको तल बेल आइकन छ, बेल आइकनलाई क्लिक गरिदिनुहोला र हामीले जतिखेर पनि प्रोग्राम र भिडियो पोस्ट गर्छौँ, तपाईहरूले नोटिफिकेसन पाउनुहुनेछ र हाम्रो प्रोग्रामलाई तुरुन्तै हेर्नु सक्नुहुनेछ।
खस भाषामा भन्नुपर्दाखेरि अब यो सिद्धि प्राप्ति ठाउँमा पुग्ने, शिखरमा पुग्ने, समिटमा पुग्ने, अङ्ग्रेजीमा भनौँ भनेदेखि चोतलुङ अर्थ त्यो हो। सिद्धि प्राप्त गर्न सिद्धि ठाउँमा, सिद्धि स्थलमा पुग्ने शब्दलाई चाहिँ चोतलुङ भन्छ। चोतलुङ भनेको अर्थ त्यो हो।
त्यसको चाहिँ गरिन्छ, होइन?
मुन्धुम गाइन्छ। चोतलुङ भनेको, चोतलुङ लाने भनेको त्यो हो।
चोतलुङमा मुन्धुम गर्दै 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 सबैलाई सँगै लगिन्छ र चोतलुङमा पुगिन्छ। त्यहाँ चाहिँ विभिन्न खालका चाहिँ अब पर्फर्मेन्सहरू, होइन, के भन्छ यता हाम्रो भाषामा त, के अनुष्ठान भन्छ नि, गरिन्छ, होइन? अनि त्यो गरेपछि जुन त्यो भनेको त पर्फेक्सन हो नि, त्यो त पर्फेक्ट भएको ठाउँ हो नि। त्यो पर्फेक्सनमा पुगिसकेको मान्छेलाई फेरि किन चाहिँ घरमा ल्याउनु त?
होइन।
के त्यसको अर्थ के लाग्छ?
ए, यसो। अब पछि चाहिँ त्यो नारीलाई नै अब तपाईँको डोमिनेट गरेर पुरुष प्रधान समाजको खडा भयो। तर हाम्रोमा चाहिँ त्यो होइन।
हाम्रोमा त्यो रहेन।
नारीलाई पूजनीय, नारीलाई नै चाहिँ के अरे, अब यो अरूको धर्मको पनि अलिकति कुरा गर्दा मैले उनीहरूको क्रिटिसाइज गरेको होइन। एउटा त के अरे, मुजिङना खेउनाको सन्तान हामी, त्यसै पनि हाम्रो माता, प्रथम माता चाहिँ हाम्रो मुजिङना खेउना। अब यो त्यो सृष्टिकालको कुरामा त गढ भन्ने अथवा तागेरा निमाफुङ भन्ने को परिकल्पना थिएन होला। पछि पछिबाट तागेरा निमाफुङ गढको चाहिँ के अरे कल्पना आयो, माग एउटा मात्रै। त्यसपछि के भयो त भन्नु होला भने, अनि यो अब हिजोअस्तिको कुरा भन्छु म त, यो फोक्ताङलुङमा को काखमा सृष्टि भएका किराँत याक्थुङहरू आफ्नो सृष्टिस्थलमा अटिन नसक्नु भएपछि कोही पूर्व, कोही पश्चिम, कोही उत्तर, कोही दक्षिण लागे। म मञ्जुल कुमार सिंह याक्थुङबा फोम्बो। मेरो पुर्खौली घर पूर्वाञ्चल नेपाल, तेह्रथुम जिल्ला, खामलाडुङ हो। र म अहिले ललितपुर महानगरपालिका वडा नम्बर 14 तिखेजरमा बस्छु। यो मुन्धुम भन्नाले किराँत लिम्बूहरूले सृष्टिकालदेखि अहिलेसम्म गरिआएका सम्पूर्ण सामाजिक, आर्थिक, धार्मिक, शैक्षिक सबै गतिविधिहरू यसमा पर्दछन्। त्यसमा पनि हाम्रा पूर्वजहरूले सृष्टिकालदेखि दुःख सुख, आपद विपद, सरसल्लाह, सामाजिक बन्धनहरू पहिले कस्तो थियो सृष्टिकालमा, पछि कसरी चाहिँ नि के अरे यो विकृतिहरू पैदा भयो र त्यो विकृतिहरूलाई पन्साउनुको लागि कस्तो कस्तो किसिमको प्रयासहरू गरे, त्यसमा खास गरी अब विघ्न बाधाहरू हटाउनुको लागि भूत, प्रेत, सेसन्तर, वायु आदिलाई एकातिर मन्साउने, खुसी पार्ने काम गरे भने अर्कोतिर यो तागेरा निवा फुमाङको अवधारणा सुरु भएपछि यो ईश्वर भक्तिमा कसरी तल्लीन हुनुपर्छ, ईश्वर भक्ति भनेको के हो, ईश्वर भक्ति गर्नाले के प्राप्त हुन्छ भन्ने सबै कुरा यसमा वर्णन गरिएको हुन्छ। र साथै यो पूर्वजहरूले गरिआएका सम्पूर्ण यो जीवनयापन गरिआएका कुराहरूको सङ्कलन अथवा समष्टिगत रूपमै एउटा यसलाई मुन्धुम भनिन्छ। किराँत मुन्धुम भन्नाले नावाचैत मुन्धुम, मुजोतलुङ, खाजोतलुङ भन्छन्। यो सृष्टिका वर्णनहरू, ब्रह्माण्डका वर्णनहरू। त्यसपछि अनि हाम्रा अग्रज सन्त याहाङले मानव जीवनमा कसरी जीवनयापन गर्ने र ईश्वरप्रति कस्तो लगाव राख्ने र सामाजिक कार्यक्रममा हामी कसरी जान्ने भन्ने किसिमको सम्पूर्ण कुराहरूको यसमा मुन्धुममा मुन मुन्धुम भनिन्छ। त्यसमा पनि सृष्टिकाल र यो ब्रह्माण्डको सृष्टि, अब त्यसो भन्नाले अब यो सूर्य कसरी सृष्टि भयो, चन्द्रमा कसरी सृष्टि भयो, पृथ्वी कसरी सृष्टि भयो, पृथ्वीमा चाहिने के अरे समुद्रहरू, वन जङ्गलहरू, खोला नालामा बस्ने जीवात्माहरू, वन जङ्गलमा बस्ने थलचर, जलचर, नभचर भन्छ नि, चराचुरुङ्गी, यी सम्पूर्ण कुराहरू कसरी सृष्टि भयो र मानव समेत कसरी सृष्टि भयो त र कसरी यो जगतमा मानवहरूले जीवनयापन गर्छ भन्ने कुरा चाहिँ मुन्धुममा मूल कुराहरू आउँछन्। अब त्यसभन्दा यो मुन्धुम कति किसिमको हुन्छ भन्ने कुरामा चाहिँ अब नावाचैत भन्यो मुन्धुम के सृष्टिको कुरा आयो। अब तङसिङ तक्मा मुन्धुम भन्यो एउटा, त्यो ईश्वरलाई ईश्वर वन्दना गरेर कसरी हामीहरू सुखी हुने भन्ने कुरा आउँछ। अर्को चाहिँ त्यही सी तङसिङ भन्यो भने फेरि त्यो अब मरेर गएका मानिसहरूलाई कसरी बिदाबारी गर्ने, उनीहरूसँग कसरी लगाव चाहिँ नि के अरे छुटाउने इत्यादि भन्ने कुरो छुट्टै हुन्छ। अब
त्यो चाहिँ तङसिङभित्र पर्यो।
त्यो तङसिङभित्र पऱ्यो भने त्यो पनि मुन्धुम हो। तङसिङ तक्मा मुन्धुम पनि एउटा मुन्धुम हो। त्यो तङसिङ तक्मा अब पछि म भनौँला, अब तपाईँले त्यो तङसिङ तक्मा कुरा सोध्नुभएछ। तर मुन्धुममा यो सम्पूर्ण सहस्र जुन जति जति विषयको हामी जति जति चाहिने माङहरूको सेवा माङ्गमा भन्छौँ हाम्रो भाषामा, त्यो सबैको चाहिँ नि हाम्रो साम्बा एबाहरूले अब मौखिक रूपमा भट्याउँदै आएका हुन्छन्। त्यसैलाई सङ्कलन गरेको, त्यही उनीहरूको मुखारबिन्दुबाट चाहिँ नि के अरे वाचन गरेका विभिन्न विषयहरूलाई चाहिँ विभिन्न किसिमका मुन्धुमको शीर्षकमा हामी वर्णन गर्छौँ।
अनि त्यस्तै हामी धेरै तङसिङ तङसिङ भनेर भन्ने गर्छौँ हाम्रो यो याक्थुङ समाजमा। यो तङसिङ भनेको के हो र हामी धेरै तङसिङ तकमा पनि भन्छौँ र यो तङसिङ तकमा र यो तङसिङ भनेको के हो?
अब यो तङसिङ तकमा मुन्धुम भन्नाले चाहिँ मूल मुन्धुमको पाठ, जस्तो अघि नै मैले यहाँलाई भने नवचैत मुन्धुम सृष्टिको कुरा, होइन, त्यो त मैले भनिसकेँ। त्यो एक पाटा हो भने अर्को पाटा चाहिँ यो अरूहरूको अब भनौँ न कसैले चाहिँ नि अब हिन्दूहरूको सप्ताह भन्छ, नवा भन्छ, लामो लामो चाहिँ धार्मिक अनुष्ठानहरू। त्यस्तै यो तङसिङ तकमा मुन्धुम भनेको पनि लिम्बूहरूको सबैभन्दा ठुलो यो धार्मिक चाहिँ नि के अरे अनुष्ठान हो।
अनुष्ठान।
अब पहिले पहिले त मैले सुनेको, मैले देखेको त छुइनँ। सुनेकोमा 3 रात, 5 रात, 7 रात, 9 रात बिजोर बिजोर पारेर 15 रातसम्म यो तङसिङ तकमा मुन्धुम गरिन्थ्यो भन्ने मैले सुनेको छु। अहिले पनि एकजना मान्छे जीवितै हुनुहुन्छ, मैले सुनेकै हो भनेर मैले उहाँसँग कुरा गर्दाखेरि भन्नुभयो। एकजना मैले यो उता तेह्रथुम मोरहाङतिर बस्ने एकजना हुनुहुन्थ्यो पाको मान्छे, उहाँको नाउँ शेरबहादुर सङमाङे। मैले त खुद देखेकै हो, 15 राते पनि गर्थ्यो भन्ने कुरो उहाँले मलाई सुनाउनु भयो। अब यो तङसिङ तकमा गर्दाखेरि के हुन्छ अर्को कुरा भन्नु होला भने आफ्नो परिवारको मात्रै होइन, आफू पिसिङभित्रको 13 दिने जाइभित्रहरूको पनि त्यहाँ जम्मा गरेर सामानहरू ल्याएर एक अर्काले सहयोग गरेर त्यस किसिमको चाहिँ के अरे अब सामानहरू भनौँ, आर्थिक कुराहरू भनौँ, त्यो सबै जोडजाम गरेर त्यसरी गर्थे र आउना पाहुनाहरूलाई पनि खानु दिनुपर्ने, अब खाजापानी दिनुपर्ने। त्यस कारणले प्रशस्त अन्नपात र चाहिँ के जनबल पनि भएको हुनाले 15 दिनसम्म पनि त्यो बेला सुब्बाको घरमा त 15 दिने गर्थ्यो होला। त्यहाँबाट घट्दै घट्दै आएर 13 दिने चाहिँ नि 11 दिने 9 दिने हुँदा हुँदा 3 रातेसम्म त अब मेरो पालामा एक राते तङसिङ त तपाईँको हाम्रो तङसिङ दुई किसिमको, एउटा नु तङसिङ र एउटा सी तङसिङ भन्ने हुन्छ। त्यो नु तङसिङ चाहिँ गर्दाखेरि हाम्रो घरमा म केटीकेटी हुँदाखेरि 2 वर्ष 3 वर्षमा गर्ने 3 राते नै गर्थ्यो। अब अहिले चाहिँ के भनेदेखि नु तङसिङ भनेको राम्रो तङसिङ पनि अब चाहिँ नि अब एकै रातमा गर्छन्, त्यस्तो चलन भइरहेछ। र खास गरी चाहिँ नि यो खेमा तङसिङ भन्छ नि, यो मर्ने मान्छेको नाउँमा, त्यो चाहिँ के प्राय एकै रात मात्रै हुन्छ। त्यो हाम्रो तङसिङ दुई किसिमको हुन्छ, मैले जानेको हिसाब अहिलेलाई चाहिँ त्यस किसिमको। अब यो नु तङसिङ भनेको के होला भन्दाखेरि त्यो चाहिँ यो बाँचेको मान्छेको कल्याणको लागि गर्नेलाई चाहिँ नु तङसिङ भन्छन्। अब यो सी तङसिङ भन्नाले चाहिँ, खेमा तङसिङ भन्नाले चाहिँ अब मरेर जाने मान्छेसँगलाई उसको अब आत्माले, दिवंगत आत्माले शान्ति पाओस् भनेर उसलाई चाहिँ नि
ए, त्यो खेमा तङसिङ।
शुभचिन्तना गर्ने तङसिङलाई चाहिँ खेमा भन्छ। अनि त्यसमा के भने एउटा मिक्वा साङ्मा भन्ने हुन्छ। अनिखेरि अब यहाँ जुटो बारेर बस्ने जुटो भोग्नेहरूलाई को पनि अब यो आँसु चाहिँ पुछाउने, आँसु चाहिँ नि पवित्र पार्ने भनेर अनि भोलिपल्ट चाहिँ नि एक राते तङसिङ त्यो सिद्ध्याएपछि अनि खड्ग काटेर अनि नाहेनमा गरेर अनि त्यसमा अब यो अनि यो सिलाम साकमा इत्यादि सिद्ध्याएर मिक्वा साम्बा गर्छ।
अनि त्यस्तै गरी यो चोटलुङ भन्छ नि दाइ, यो हामी हाम्रो यो लिम्बू समाजमा धेरै सुन्ने गर्छौँ चोटलुङ चोटलुङ भनेर। अनि चोटलुङ केरेरो, चोटलुङ मेगेरेनलो, चोटलुङ आङ्गेटनेलो, चोटलुङ आगेटलो, हैन? हाम्रो यो लिम्बू समाजमा चोटलुङ केप्माबुङलो, चोटलुङ आङ्गेटनेलो, चोटलुङ आगेरेरो, केगेतुङलो भनेर भन्छन् नि। अब यो भनेको चाहिँ के हो, यसको बारेमा अलिकति केही प्रकाश गरिदिनुहोस् न है दाइ।
अब यो हामीले बोल्दाखेरि चाहिँ हेर्नुहोस्, जनजीवनमा चोटलुङै चोटलुङै भन्छ। जो एउटा भन्छ चोटलुङ भन्छ है। अनि कसैले त्यो चाहिँ लेख्दाखेरि चोत्लुङ लेख्छ। त अर्थ चाहिँ त त्यही एउटै हो। गरे र गरेको भने जस्तो हो त्यो है।
हजुर।
चोटलुङ, अब चोटलुङ भनेको चाहिँ के भन्नु होला भने यसलाई अब खस भाषामा भन्नुपर्दाखेरि अब यो सिद्धि प्राप्ति ठाउँमा पुग्ने, शिखरमा पुग्ने, समिटमा पुग्ने, अङ्ग्रेजीमा भनौँ भनेदेखि चोटलुङ अर्थ त्यो हो। सिद्धि प्राप्त गर्न सिद्धि ठाउँमा, सिद्धि स्थलमा पुग्ने शब्दलाई चाहिँ चोटलुङ भन्छ। चोटलुङ भनेको अर्थ त्यो हो। जसरी कि अब त्यो तङ्सिक तङ्मा गर्दाखेरि नि, एक दिनमा चाहिँ नि खालि त्यो मुन्धुम अथवा मात्रै बन्द गरी सिटीको कुरा मात्रै गरिन्छ। पहिलो रात, अहिलेको 3 रातको कुरा गर्दैछु म। अब दोस्रो रात चाहिँ अब यो दुनियाँभरको माङ वादेममा के के भने सबै चाहिँ नि के अरे अब कर्मकाण्ड गर्छन्। अनि तेस्रो रातमा गएर अनिखेरि ग्रह सरह काट्ने दुनियाँभर काम गर्छन्। यो यसरी 3 दिन 3 रात तङ्सिकमा त्यसरी काम छ। अनिखेरि त्यो चोटलुङ लाने भनेको चाहिँ अब त्यहाँ तङ्सिकमा फुर्लुङ राखेको हुन्छ, उनीहरूको आफ्नो आफ्नो प्रतीकको रूपमा चाहिँ नि त्यो तपाईँको फुर्लुङ बनाएर त्यहाँ तङ्सिक राखेको हुन्छ। लोग्ने मान्छेको भए खुकुरी तरबार राखेको हुन्छ, आइमाईको भए कचिया र चाहिँ नि तपाईँको अब चाहिँ नि पालोहरू राखेको हुन्छ। र त्यसरी एउटा तङ्सिकको प्रतीकको रूपमा बनाएको हुन्छ। अनि त्यहाँ सिलाक्सामा पनि चाहिँ नि झुन्डिदिएको हुन्छ। त्योलाई समातेर चाहिँ त्यो चाहिँ नि के अरे साम्बा एबाहरूले त्यो मुन्धुम गाउँदै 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 लगेर माथि, अब हाम्रो अहिले मुन्धुममा त के मुन्धुमको उत्पत्ति देखिन्छ यता, अब फक्ताङलुङदेखि लिएर तपाईँको यो तपाईँको चाहिँ नि तमर खोला, मेवा खोला, मेवा खोलाकोदेखि चाहिँ नि कि हाम्रो चाहिँ मुन्धुमको सृष्टि हुँदै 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 आउँछ। र अनिखेरि मेन्छेयाम छ नि, मेन्छेयाममा चाहिँ के पुर्याएपछि अनि के अनि यस्तो दूर सजिलो बाटो, खराब बाटो, अनेक अनेक वनस्पति भएको बाटो, अनेक जनावर भएको बाटो, अनेक अनेक राम्रो चाहिँ नि के अरे अब तत्त्व पनि भएको बाटो, नराम्रो तत्त्व भएको बाटो पनि सबै पार गर्दै लाँदै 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 पहाड सहाड चाहिँ तर्दै लाँदा लाँदा त्यो चोटलुङमा पुगेपछि पोखरी बनाइन्छ। जीवनको पोखरी, जीवनको पोखरी बनाएर त्यहाँ माछा पनि हालिन्छ, अनि फुल फुलाइन्छ राम्रोसँग। अनि त्यो चोटलुङमा त्यहाँ पुगेपछि अब हामी सिद्धिमा पुग्यौँ, शिखरमा पुग्यौँ है भने फेरि त्यहाँ क्रमशः त्यतै किसिमले फेरि फर्काएर त्यो घरको आँगनमा ल्याएपछि अनि त्यो चोटलुङ पुर्याएर हामी पुगेर आयौँ है भन्ने किसिमको त्यो अर्थ लगेको चाहिँ माथि पुर्याएको थियो।
चोटलुङ
त्यसमा चाहिँ आफ्नो पूर्वजहरूको कोसँग पनि ठाउँमा पुग्यो है, अब सिद्धिमा पुग्यो है भनेर त्यसरी त्यो मुन्धुम गाइन्छ।
त्यसको चाहिँ गरिन्छ, होइन?
चोटलुङ भनेको, चोटलुङ लाने भनेको त्यो हो।
चोटलुङमा मुन्धुम गर्दै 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 सबैलाई सँगै लगिन्छ र चोटलुङमा पुगिन्छ। त्यहाँ चाहिँ विभिन्न खालका चाहिँ अब पर्फर्मेन्सहरू, होइन, के भन्छ यता हाम्रो भाषामा त के अनुष्ठान भन्छ नि, गरिन्छ, होइन? अनि त्यो गरेपछि जुन त्यो भनेको त पर्फेक्सन हो नि, त्यो त पर्फेक्ट भएको ठाउँ हो नि। तर लिम्बू समाजमा, लिम्बू कल्चरमा, लिम्बू मुन्धुममा त्यो पर्फेक्सनमा पुगिसकेको मान्छेलाई फेरि किन चाहिँ घरमा ल्याउनु त?
होइन।
के त्यसको अर्थ के लाग्छ?
ए, यसो। उनीहरू अब प्रस्थान गर्यो, प्रस्थान बिन्दु त घर भयो, होइन? सबैले आफ्नो आफ्नो समातेर अब पुर्याएर तपाईँको सिद्धि स्थलमा सिद्धि प्राप्ति गर्यो। सिद्धि प्राप्त गरिसकेपछि अनि त्यहाँ चाहिँ तपाईँको चाहिँ नि के अरे बस्ती सस्ती पोखरी सबै बनाएर जीवनको फुल फुलाएर चाहिने कि पोखरीमा सबै समाप्त भइसक्यो। अब हामी त्यति गरेर आयौँ भनेपछि अब बिस्तारै बिस्तारै फर्केर त घरमा आएर अरू काण्ड गर्नु त गर्नु पऱ्यो नि फेरि त्यो मान्छेहरूले।
ए, एउटा प्रोसेस मात्रै पो रहेछ।
त्यो प्रोसेस त्यस्तो हो नि त। त्यहाँ मुख्य कुरो नगई नहुने, त्यो स्थितिस्थलमा त नपुगी नहुने। पुगेर अब आयौँ, स्थितिस्थलमा पुगेर अब आयौँ, अब अरू कर्मकाण्ड गर्न बाँकी छ, अब गर्छौँ है भनेर भन्छ।
त्यो चोलुङमा जाने क्रममा नि त्यो मुन्धुममा होइन, घरको छोरा मान्छे पनि पुग्छन् होइन, छोरी पनि पुग्छन् नि होइन, बालबच्चाहरूको चाहिँ कस्तो हुन्छ त्यहाँ पनि उनीहरू पुग्ने गर्छन् या?
अब यसो छ, अहिलेसम्म मेरो अनुभवमा चाहिँ तङसिङ तकमा गर्दाखेरि बाबुआमा भएको मान्छेको तङसिङ राखेको मैले थाहा छैन।
ए।
है, अब श्रीमान श्रीमतीको चाहिँ राख्छ। अब श्रीमानको पनि बाबुआमा छैन, श्रीमतीको पनि बाबुआमा छैन भने अनि आफ्नो आफ्नो नाउँबाट श्रीमतीको पनि राखिन्छ, श्रीमानको पनि राखिन्छ।
ए।
तङसिङ राख्ने भनेको कुरा। त्यस्तो हाम्रो कर्मकाण्डमा अरू अरू कुरा पनि छन्, जस्तो माङ्गेना कसकोमा गर्ने बेला गर्ने, नाङमा कसकोमा गर्ने, त्यो हाम्रो छ, आफ्नो एउटा नियम छ, धार्मिक नियम छ। यस अनुसार खास गरी तङसिङ राख्दाखेरि चाहिँ नि घरको मूल मान्छेको नरनारीको राख्ने चलन छ।
ए।
सृष्टिकालमा त हाम्रो मुन्धुम नै यस्तो छ कि मुजिङना खियोङनाको कुरा आउँछ। प्रथम मानव पुत्र जन्माउने मुजिङना खियोङना हाम्रो धार्मिक अनुष्ठानमा सृष्टिको कथामा त्यस्तो आउँछ। अब यहाँ विभिन्न साम्बाहरूले, मुन्धुमविदहरूले अघि नै यहाँ कुरा पनि आयो, हाम्रो एकै किसिमको मुन्धुम भट्याउँदैनन्।
भट्याउँदैन।
मुजिङना खियोङना चाहिँ दागेरा निवा फुवाङ पोरोक्मी यम्फा, तागेरा निवा फुवाङबाट आदेश पाएपछि पोरोक्मी यम्फामीले मुजिङना खियोङनाको सृष्टि गर्नुभयो भन्ने मुन्धुममा आउँछ। अब सर्वप्रथम त हामी त नारीकैबाट सृष्टि भएर छ नि त, नारी नै हो। यसमा कस्तो किसिमको एउटा तपाईँको धार्मिक चाहिँ नि के अरे त एउटा दर्शन रहेको छ त भने नारीलाई त सर्वोपरि राखेको रहेछ नि त, नारीबाटै हामी उत्पत्ति भएको रहेछ नि त। अब पछि चाहिँ त्यो नारीलाई नै अब तपाईँको डोमिनेट गरेर पुरुष प्रधान समाजको खडा भयो। तर हाम्रोमा चाहिँ त्यो होइन।
हाम्रोमा त्यो रहेन।
नारीलाई पूजनीय, नारीलाई नै चाहिँ के अरे, अब यो अरूको धर्मको पनि अलिकति कुरा गर्दा मैले उनीहरूको क्रिटिसाइज गरेको होइन। एउटा त के अरे मुजिङना खियोङनाको सन्तान हामी, त्यसै पनि हाम्रो माता, प्रथम माता चाहिँ हाम्रो मुजिङना खियोङना। अब यो त्यो सृष्टिकालको कुरामा त गड भन्ने अथवा तागेरा निमाफुङ भन्ने को परिकल्पना थिएन होला। पछि पछिबाट तागेरा निमाफुङ गडको चाहिँ नि के अरे कल्पना आयो, माग एउटा मात्रै। त्यसपछि के भयो त भन्नु होला भने, अनि यो अब हिजोअस्तिको कुरा भन्छु म त, यो फोक्ताङलुङमा को काखमा सृष्टि भएका किराँत याक्थुङहरू आफ्नो सृष्टिस्थलमा अटिन नसक्नु भएपछि कोही पूर्व, कोही पश्चिम, कोही उत्तर, कोही दक्षिण लागे। त्यसमध्येका किराँतजनहरू कहाँ गएथे? यिनीहरू सिनीको लाजे भनेको तिब्बत, के अरे, चीन है।
त्यहाँ गएर फेरि पछि धेरै पुस्ता, 5-6 पुस्तापछि फर्केको छन्, हाम्रो इतिहासले त्यसो भन्छ। हो, त्यही फर्केको त्यो उबाहाङ चाहिँ त्यो फक्ताङलुङमा चाहिँ नि के जन्मेको किराँत याक्थुङको सन्तति नै हो, अरू कुनै नौलो होइन। त्यो चाहिँ नि 9औँ शताब्दीमा उनी चाहिँ याक्थुङ लाजे फर्किँदाखेरि उनको साथसाथमा इष्टदेवी ल्याएको युमा सामाङ। कुरा बुझ्नु भएन? मैले बुझेको चाहिँ त्यस्तो छु, अरूले कसरी बुझेको छ कुनि।
तपाईँको इन्टरप्रिटेसन।
यो हाम्रो चाहिँ अनुसन्धानै भएको छैन, पढ्यो के अरे अध्ययनै गरेको छैन। म भन्छु जुनसुकै कुरा चाहिँ नि के मुन्धुमको बारेमा, धर्मको बारेमा पढ्नु पर्दाखेरि, अध्ययन गर्दाखेरि रुटै पहिराउनुपर्छ, जरा पहिराउनुपर्छ है, होइन? भन्नाले कसले के के लेखेको छ, के के र सम्भावित कुराहरू के के छन्, तर्क केहरू चाहिँ त्यो सबैलाई मात्रै केलाएर मात्रै हामी एउटा निष्कर्षमा पुग्ने हो कि? हाम्रो मुन्धुममा धेरै यस्तो किसिमको गोलमाल भइरहेछ हगि। अब यहाँ मैले भन्नु खोजिरहेको छु के भने, अलिकति यो कुरा प्रष्ट पार्छु म। अब यसरी 9औँ शताब्दीमा आएको भए तापनि अब युमा सामाङको चाहिँ नि अवधारणा अब चाहिँ 9औँ शताब्दी जन्मे भए याक्थुङ लाजेमा अब यहाँ के भयो त भने त्यो यो उबाहाङले ल्याएको चाहिँ नि युमा सामाङलाई नै आफ्नो इष्टदेवीको रूपमा मानेर मातृशक्ति देवी भनेर त्यो किराँत लिम्बूहरूले, याक्थुङहरूले तपाईँको ग्रहण गरिसकेका छन्। यतिसम्म ग्रहण गरिएको छन् कि युमा सामाङको चाहिँ नि पहिले जुनसुकै कर्म, धार्मिक कर्मकाण्ड गर्नु पर्दाखेरि पनि पहिले युमा सामाङको सम्मान नगरिकन पूजा आराधना नगरिकन अरू देवताको पूजा गऱ्यौँ भनेदेखि त्यो सफल हुँदैन, राम्रो हुँदैन। त्यसकारण पहिले उहाँलाई मनाउनुपर्छ भने त्यस्तो किसिमको अवधारणा र विश्वास हाम्रो लिम्बू समाजमा अहिलेसम्म रहिरहेको छन्। त्यो युमा सामाङ नमान्ने त चाहिँ नि के अरे लिम्बू नै हुँदैन। मैले जाने बुझेकोसम्म अहिलेसम्मको जसो घर पनि युमा सामाङको प्रतीक एउटा कलश राखेको हुन्छ हो, साङ्बे बनाएर माथि कलश राखेको हुन्छ। त्यो युमा सामाङ भनेको हाम्रो त्यस्तो पहिले तागेरा निमा फुवाङ हो, त्यसपछि युमा सामाङलाई चाहिँ हामी त्यसरी सम्मान गर्छौँ। त त्यस कारण म के भन्छु भने हामी जन्मेको पनि मुक्जिङना खियाङ आइमाईबाट नै, हामीले पुज्ने देवता पनि अहिलेसम्मको युमा सामाङ नै, कुरा बुझ्नु भएन? त त्यसकारण र फेरि त्यसका हामीले हाम्रो पूर्वजहरूले के गरी आए भन्नु होला भने कति सोच्न हेर्नुहोस् त, हामीमा पुरुष र लोग्ने मान्छेमा भेदभाव छैन। हाम्रो खट्नु पर्ने रहन सहन राखन दान जम्मै त्यहाँनिर के अरे आइमाईले नै गर्छ हो, पुरुषको हात हुँदैन, होइन? अब हामी पहिलेभन्दा पहिले पुज्ने नै के त युमा सामाङ। हेर्नुहोस् है, त्यो मातृसत्तात्मक चाहिँ नि के अरे हाम्रो समाज छ। त्यसकारण म के भन्छु भने नारीलाई पुज्ने, पूजनीय नारीको चाहिँ नेतृत्वमा हिँड्ने यो समाज हो, यो मातृसत्तात्मक चाहिँ नि के अरे यो समाज हो। यो अहिलेको हिन्दूको जस्तो पुरुष प्रधान हाम्रो समाज होइन। त्यसकारण हाम्रो नारीहरूलाई हामी बामाङ्गिनी भन्दैनौँ। बामाङ्गी भनेको बाम अङ्ग, आदि अङ्ग भएको, त्यस्तो हामी मान्दैनौँ। हामी त नारी शक्ति स्वरूपा युमा सामाङको प्रतीक भनेर नारीलाई दाहिने राख्नुपर्छ। जुनसुकै कर्मकाण्ड गर्दाखेरि पनि लिम्बूले चाहिँ नारीलाई, श्रीमतीलाई दाहिने राख्नुपर्छ भन्छु म। श्रीमतीले पहिले चाहिँ के मान्नुपर्छ भन्छु म। होइन भने चाहिँ अब मुइङना ख्याउनु सन्तान किन भन्ने, युमा सामाङलाई किन मान्ने भन्नु? हाम्रो कल्चर, हाम्रो संस्कृति नै त्यस्तो छ। तर अर्काको लैलीमा लागेर हामी लिम्बूहरूले चाहिँ त्यहाँ चुङलुङमा गएर हेर्नुहोस् त, सारा चाहिँ फोटो राखेको छ, जम्मै चाहिँ नि श्रीमतीले चाहिँ बायाँ राखेर खिचेको छ। त्यो के अरे तपाईँको ल हेर्नुहोस्, यसरी हाम्रो मान्छेले अर्काको कल्चरलाई के गरेर त यहाँ ग्रहण गरिरहेको छ।
अर्को कल्चरले लग्यो।
यो राम्रो भएन। त्यस कारण म भन्छु, मौलिकतामा जानु पर्यो, इतिहासलाई पहिल्याउनु पर्यो, मुन्धुमलाई पहिल्याउनु पर्यो र हामीले काम गर्नु पर्यो भन्ने मेरो बुझाइ यस्तो छ। अर्को कुरा, त्यो नारी नै शक्ति नै प्रदान भएको हुनाले होला, हेर्नुहोस् त, हाम्रो लिम्बूहरूमा त्यो छोराछोरीमा त भेदभावै छैन। अब छोरीहरू हाट बजार जाँदाखेरि फेरि जान्छन्, तर फेरि भन्नाले यो मान्छेले अर्को अर्थ लगाउला, त्यसो होइन। त्यो हाट बजारमा जाने कि धन्दा जाँदाखेरि माइती पनि लिएर गएको हुन्छ गाडको रूपमा। त्यसकै प्रतीक हो त्यो चाहिँ। लगन्ती आउँदाखेरि बन्दुकी आउँछ नि, बन्दुकी पनि छ कि छैन हाम्रो चाहिँ के अरे बिहामा? त्यसकै प्रतीक हो त्यो, छोड्दैन। माइती चेलीले त्यस्तो जहाँ जाँदाखेरि पनि नाच्नु गए पनि माइती समेत गाडको रूपमा रहेको हुन्छ। त्यो लिम्बू जन्मजातै कम्युनिस्ट। अब अलिकति राजनीतिक कुरा यहाँ आयो हेर्नुहोस् है। किन मैले त्यो भनेँ भने वर्ग विभाजन पनि छैन, वर्ण विभाजन पनि छैन। हो?
छैन।
ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र अथवा चाहिँ नि के अरे गृहस्थी जीवन, सन्यास जीवन यस्तो भन्ने केही छ?
छैन।
हाम्रोमा?
छैन।
छैन नि। अब हाम्रो गुरुले चाहिँ हलो जोत्दा जोत्दै यस्ता फलाना यस्तो परे आउनुहोस् है भने चाहिँ हेना मेमा गरेर चाहिँ नि के तपाईँ एक बोतल रक्सी राखेपछि ऊ कर लाग्छ उसलाई आउनु। ऊ चाहिँ नि उसले जानेको कुरा चाहिँ नि माङसँग चाहिँ नि के अरे उसले बोले माङ र चाहिँ नि के अरे मनाको बिचमा चाहिँ बसेर उसले सबै कर्मकाण्ड गरिदिन्छ त।
त उसलाई चाहिँ
अनि त्यो त ठुलो वर्गमा पऱ्यो त, त्यो चाहिँ नि के त गुरु परेन नि।
परेन, परेन।
अब त्यो चाहिँ नि माथि घरवाले मान्छे चाहिँ उपकार गराई चाहिँ अब सानोमा र त्यो गुरुको त केही भेदभाव भएन त।
भएन।
एउटै भेदभाव भएन। फेरि नारीसँग पुरुष पनि एउटै भेदभाव भएन।
भएन।
अब जहाँसम्म रहेको तपाईँको थलचर जलचर चाहिँ नि के पशु पन्छीकै कुरा गर्नुहुन्छ भने पनि अब हाम्रो मुन्धुमले अब हेर्नुहोस्, लाटो कोस्यारोलाई सबैभन्दा ठुलो चाहिँ नि के अरे गुरु मानेको छ। हो? लाटो कोस्यारोले चाहिँ जोखाना छुट्याइदिएर त्यो चाहिँ नि के अरे इरेरे इदुङलुङमा लाई तेमजुम्याङ बाजा युवाले चाहिँ नि यसरी के अरे उसको स्तनको मुन्टामा हानेर चाहिँ नि के फुल हानेर माऱ्यो भन्ने अब कथा हो। त्यसमा त्यो छुट्याइदिने चाहिँ को त चाहिँ नि कसले त्यो उसले प्रष्ट कुरा गरिदिन्छ चाहिँ नि के अरे, सोधुवाङले लेप्वाङलाई चाहिँ नि के अरे, अब हाम्रो लाटो कोसेरो फक्ताङ के अरे, के फक्तिम्बा त्यो चरासँग पनि अब रिलेसन भएको भएन। अब चाहिँ नि यहाँ भट्याउँदाखेरि चाहिँ अब लामो हुन्छ मुन्धुम भट्याउँदाखेरि हेर्नुहोस्। अब त्यो माङजुम्मा साम्बे, माङवाना साम्बे, इजुमाङ साम्बे, इवाना साम्बे, पजुङमाङ साम्बे, पधेयाङ साम्बे भनेर त्यो मुन्धुम ताथोकमा गर्दाखेरि सबै चराचुरुङ्गी, गटा गङ्गटा, पशु पन्छी, हात्तीहरू, घोडा सबैलाई चाहिँ नि गुरु मानेको छ भने समान व्यवहार गर्छ। मुन्धुममा त त्यस्तो कुरा पाउँछ त? हेर्नुहोस्, अब यो वर्गको कुरा मैले, अब मानिसमा पनि के छ भन्नु होला भने मैले अघि नै भनेँ, यो क्षेत्रीय, बाहुन, ब्राह्मण, शूद्र भन्ने छैन। अब हाम्रो त कार्य विभाजन मात्रै हो। त्यो लिम्बूले जुत्ता पनि सिउँछ, त्यो लिम्बूले फलामको काम पनि गर्छ, तर छुवाछुत छैन त।
छैन।
एउटै थालमा बस्छ, खान्छ त। भने त्यस्तो किसिमको वर्ग चाहिँ समान भएको यो जात, लिम्बू जात त्यस्तो जात हो। यसले कोहीसँग भेदभाव छैन है। अनि सम्पूर्ण जलचरलाई पनि गुरु मानेको छ, थलचरलाई पनि गुरु मानेको, वनचरलाई पनि गुरु मानेको छ। अब यो चाहिँ यो तामुङना कुइ कोता भन्छ नि, ती जम्मै चाहिँ जङ्गलीहरू, सेसेन्द्र मेसेन्द्र चाहिँ नि यो सामाङ च्याङहरू हो नि त। त्यसैलाई पनि त्योसँगले नपर्ने चाहिँ, त्यसलाई नपर्ने चाहिँ केही काम गर्दैनन्, बाहिरको ताफिममा भन्छ, भोलि पनि तिनीहरूलाई पनि सेवा सत्कार गरौँ, मानिदिउँ भन्छ। यता गढलाई चाहिँ नि के अरे पहिले युमा साङ, थेबा साङ, अरू सबै सामाङहरू मानिरहेको छ, सबैलाई समान व्यवहार गरिरहेको छ नि त।
आजको प्रोग्रामबाट यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने सम्पूर्ण दर्शकहरूको माझबाट म गङ्गा किमदाङ लिम्बू बिदा लिन चाहन्छु। बिदा लिनुभन्दा पहिला यो हाम्रो ग्लोबल नेटवर्क युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गरिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु। हाम्रो प्रोग्रामलाई सम्पूर्ण दर्शकहरूले हेर्नु चाहनुहुन्छ भने लिङ्कको तल बेल आइकन छ, बेल आइकनलाई क्लिक गरिदिनुहोला र हामीले जतिखेर पनि हामीले प्रोग्राम र भिडियो पोस्ट गर्छौँ, तपाईंहरूले नोटिफिकेसन पाउनुहुनेछ र हाम्रो प्रोग्रामलाई तुरुन्तै हेर्नु सक्नुहुनेछ भन्दै आजको प्रोग्रामबाट म बिदा लिन चाहन्छु। नमस्ते, सेवारो।